NepalNews.com. News from Nepal as it happens.
आर्थिक उत्थानका लागि कृषि व्यवसायको विकास नाराका साथ यही चैत्र 28 गतेदेखि वैशाख 1 गतेसम्म चौथो राष्ट्रिय कृषि मेला 2065 को आयोजना गरिँदैछ। नेपाल उद्योग वाणिज्य महासंघ र कृषि उद्यम केन्द्रले संयुक्त रूपमा सो मेलाको आयोजना गर्न लागेको सोमबार राजधानीमा एक कार्यक्रमका बीच जानकारी दिएको हो। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष कृष्णप्रसाद ताम्राकारले कृषि मेलाले नेपालमा उत्पादित सामानहरूलाई मूल्याङ्कन गर्ने र कृषि क्षेत्रको व्यवसायीकरणमा मद्दत पुग्ने बताउनु भएको छ।
त्यो त्यहाँसम्म पुर्याउन कृषि उद्यम केन्द्रको ठुलो भूमिका छ र तिनीहरूले उत्पादित सामानहरूलाई चाहिँ भ्यालु चेन गर्ने, त्यो भ्यालु एड गर्ने काम उद्योग वाणिज्य महासंघको एजेन्सीले पनि गरिरहेको छ र उद्योगसँग लिङ्केज गर्ने काम पनि गरिरहेका छन्। अब सबै डिटेलमा भन्न अब मलाई समय पनि छैन। एउटा मात्रै यहाँलाई म उदाहरण के गर्न चाहन्छु भनेदेखि हामी हाम्रो काम र यो मेलाप्रति हामीलाई चाहिँ यो सफलताको अनुभूति कसरी भइरहेछ भनेदेखि अहिले काठमाडौँको उपत्यकामा आजभन्दा 15 वर्ष अगाडि एउटा फुलको माला किन्न, एउटा फुल किन्नलाई चाहिँ गाह्रो हुन्थ्यो भनेदेखि आज मोर देन 400 आउटलेट्स बुकेहरू पाउने पसलहरू आइसकेका छन् र वर्षको 30 करोडको ट्रान्ज्याक्सन फुलको भइसकेका छ।
नेपालमा रहेका वस्तु तथा कृषि क्षेत्रको नीतिगत सुधार गर्न र कृषि क्षेत्रका बजेट वृद्धि गर्ने उद्देश्यले यो मेलाको आयोजना गरिएको छ। सोही कार्यक्रममा बोल्दै कृषि तथा सहकारी मन्त्रालयका सहायक प्रवक्ता सुरेन्द्र सुवेदीले यो राष्ट्रिय मेला सरकारको राष्ट्रिय नीति अन्तर्गत नै रहेको भन्दै मेलाले ग्रामीण क्षेत्रका किसानहरूलाई आर्थिक सबलता प्रदान गर्ने धारणा राख्नुभयो।
अहिले हाम्रो चाहिँ जुन यो कृषि मेला आयोजना हुन लागेको छ, यसको चाहिँ नि मेन मकसद के हो भने हाम्रो जे किसिमको चाहिँ नि अवस्था हाम्रो अहिलेको जुन निर्वाहमुखी कृषि अझै पनि कतिपय हाम्रो चाहिँ नि ग्रामीण इलाकामा बस्ने हाम्रो चाहिँ नि ऊहरू किसानहरू निर्वाहमुखी कृषिमै निर्भर भइरहेको चाहिँ नि अवस्था छ। त्यसलाई हामीले कसरी अगाडि कमर्सियलाइजेसनमा, व्यवसायीकरणमा अगाडि ल्याउने भन्ने किसिमको सोच हाम्रो चाहिँ नि राष्ट्रिय नीति, कृषि नीतिमा छ र त्यही अनुसार हामी चाहिँ नि अनेक किसिमका कार्यक्रमहरू हामी गर्दैछौँ र यो कृषि मेला पनि त्यसैको चाहिँ नि उपज हो।
राष्ट्रिय कृषि मेलामा विभिन्न कृषि उत्पादन जस्तै फलफुलहरू, चिया र कफी, फलफुल तथा तरकारी, गैर काष्ठ वन पैदावार, रेशम तथा रेशमका उत्पादन प्रदर्शनीमा राखिनेछन् भने मासु तथा माछाका उत्पादनहरू र माछा पालन, कुखुरा पालन समेत मेलाका आकर्षण बन्नेछन्। साथै कृषि औजारहरू, रासायनिक र जैविक मल, पशुपक्षीको दाना पनि प्रदर्शनीमा राखिनेछन्। यो मेलाको लागि लागत 40 लाख खर्च हुने अनुमान गरिएको छ भने मेलाबाट नै सबै खर्च उठाउने लक्ष्य समेत राखेको महासंघका उपाध्यक्ष ताम्राकारले जानकारी दिनुभयो। मेलामा 50,000 ग्राहकहरू आउने आयोजकहरूको लक्ष्य रहेको छ। चौथो राष्ट्रिय कृषि मेला 2065 सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.